नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। कोरोना भाइरस वा कोभिड-19 को डर सबैभन्दा बढी बालबालिकालाई देखाइएको छ, तर यसको बढी असर चाहिँ रोग प्रतिरोध क्षमता कम भएका वयस्कहरूलाई हुन्छ। कोभिड-19 सावधानी जरुरी। कोरोनाले निम्त्याएको डर। कोभिड-19बाट डराउने भन्दा पनि सावधान हुन जरुरी छ। केही स्कुलले त बालबालिकाको ज्वरो नाप्न थालिसकेको छ।
साथीहरूसँग चाहिँ कोही कोही लाइक बिरामी हुन्छन् होइन, अब बिरामी भएर मलाई ज्वरो आयो, मलाई यस्तो भएको छ भन्दाखेरि चाहिँ ला यसलाई यस्तो भएको हो कि, यसको मलाई पनि सर्ने हो कि, मलाई पनि पछि लाग्छ कि भनेर चाहिँ डर पनि लाग्थ्यो होइन।
ग्रीष्मको यो डर विश्वभर फैलिरहेको कोभिड-19 अर्थात् कोरोना भाइरसको हो। तर अहिले भने उहाँ पढ्ने विद्यालय पीएस निकेतनमा ज्वरो नाप्ने मेसिन ल्याइएपछि सबै विद्यार्थीहरू केही हदसम्म ढुक्क छन्।
कोरोना भाइरस स्क्यान गर्न थालेकोमा चाहिँ स्कुल आउनु धेरै सुरक्षित महसुस भइरहेछ। म र आफ्नो साथीहरू पहिला जस्तो जहिले मिलेर बस्न सकिरहेको छौँ। त्यसमाथि अब स्कुलमा पनि सब विद्यार्थीहरू सुरक्षित छन् भनेर थाहा पाउँदा धेरै खुसी महसुस हुन्छ।
बिहान विद्यालय छिर्न अघि हरेक बालबालिकाको ज्वरो जाँच्नुको साथै सेनिटाइजर पनि लगाउन दिइन्छ। विद्यालयले मास्क पनि अनिवार्य गरेको छ। यदि बालबालिकाको तापक्रम 37.3 डिग्री फरेनहाइटभन्दा माथि भयो भने ती बालबालिकालाई विद्यालय आउन रोक लगाइन्छ। यस्ता सावधानी अपनाउँदा बालबालिकाहरूमा कोरोना भाइरसको डर पनि कम भएको छ।
कोरोनाको हार्मफुल इफेक्ट्सहरूको बारेमा त अब हामीले सोसियल मिडियाहरूमा सबैतिर हेरि नै रहेका थियौँ होइन। अब लाइक डर लागिरहन्थ्यो कि अब यहाँ यति धेरै साथीहरू छन्, यदि कहीँबाट केही भइहाल्यो भने हुन्थ्यो। तर लाइक अहिले स्कुलले हाम्रो यहाँ थर्मल चेकअप गरिरहेको छ, हामीहरूलाई जहिले डेली मास्कहरू ल्याउन भनेको छ, सेनिटाइजर युज गर्न भनेको छ। I think it is really helpful for everyone.
जसको टेम्परेचर हाई छ तिनीहरूलाई अब म्यामहरूले कोर्डिनेट गरेर होइन, अब तिमीहरूले यसो गर उसो गर भनेर सिकाउनु पनि हुन्छ नि त। अब जस्तै हाम्रो टेम्परेचर अब त्यस्तो हाई छैन, त्यही भएर हामीले यहाँ छिर्न दिनुभएको छ नि त, त्यही भएर अब राम्रै हो जस्तो लाग्छ।
विद्यालयको यस्तो पहल देखेर अभिभावकहरूले पनि आफ्ना छोराछोरीलाई ढुक्क साथ पढ्न पठाइरहेका छन्।
आफ्नो बच्चालाई यहाँ पठाउन एकदमै धेरै डरै भइराखेको थियो, नपठाउन पनि नसकिने, अब ठुलो क्लासमा पढ्ने बच्चा, सानोमा पढ्ने बच्चा स्कुल छुटाउन पनि हामीलाई गाह्रो छ। त्यो कारणले गर्दा हामी पठाइ नै रहेका थियौँ। तर जुन हिजो आजको मितिमा आएर हाम्रो यो भिएस स्कुलले चाहिँ बच्चाहरूलाई ग्लोभ्स लगाउने, सेनिटाइजरको युज गर्नुपर्छ, मास्क कम्पलसरी लगाऊ भनेर अब अहिले थर्मोमिटर बाहिरै राखेर जुन हाम्रो चेकअप भइराखेको छ, एकदमै खुसी छौँ। साथसाथै अब हाम्रो बच्चाहरू चाहिँ एकदम सेफ छन् है। स्कुलमा पनि, स्कुलमा पठाएकै कारणले गर्दाखेरि सर्यो है भन्नु पर्दैन होइन। यहीँबाट टेम्परेचर चेक गरेर मात्रै बच्चाहरू भित्र गएको भएर हामी जति घरमा राख्दा ढुक्क छौँ, लगभग त्यस्तै नै छ हामीलाई फिल अहिले।
कोरोनाको जोखिमका कारण विद्यालयले यो शैक्षिक वर्षका परीक्षा पनि शिक्षा मन्त्रालयले भने बमोजिम चैत 5 गतेभित्र सक्न सबै कक्षाका परीक्षा अगाडि सारेको छ।
कोरोना भाइरसकै कारण सरकारले यो शैक्षिक सत्रको कक्षा 1 देखि कक्षा 9 सम्मको वार्षिक परीक्षा आगामी चैत 5 सम्म सक्ने भनेको छ। त्यसको लगत्तै एसईई परीक्षा छ। नडराउ भन्दा भन्दै पनि बालबालिकामा त्रास त फैलिएकै छ।
यो कोरोना आएको छ आजकल, भाइरस चाइनाबाट सुरु भएको रे। अनि अब बाहिर हिँड्दाखेरि चाहिँ मास्कहरू लाउनु पर्यो, हातमा ग्लोभ्सहरू लगाएपछि कतै छुनु भएन, अनि सेनिटाइजर नि बोकिराख्नु पर्यो, जसले गर्दा यो चाहिँ अब कन्ट्याक्ट र हावापानी हावाबाट सर्छ भनेर सुनेको हो मैले चाहिँ। त्यसैले अब प्रिकसनहरू चाहिँ युज गर्नु पर्यो।
म 10 क्लासमा पढ्छु, अब एसईई आइरहेछ होइन, नजिकिरहेछ, अब सर्छ भन्ने हल्ला चलिरहेछ होइन, पब्लिकहरूमा ऊहरूमा साइटहरूमा अब आइरहेछ क्या, एसईई अब सर्ने कुरा छ भनेर लगभग अब 10 क्लासमा सबैतिर फैलिसक्यो होइन। त्यो लम्बे हो भने त अब पढ्न प्रिपेयर गर्न टाइम त हुन्छ होइन। अब त्यही नि त्यो अब कोरोनाको ऊ भइरहेको बेला अब जानलाई अब एक्जाममा नि साइडको मान्छेलाई नि होइन अब डर हुन्छ क्या, अब साइडको मान्छे छ अब हाँच्ची गरिदियो ऊ गरिदियो होइन, अब लेखिरहेको बेला अब ठ्याक्क दिमागमा कोरोना सर्ला कि ऊ गरेर त्यो माइन्डसेट अब अलिक ह्याम्पर हुन्छ जस्तो लाग्छ मलाई।
बच्चादेखि सुन्दै आएको एसईई भनेको यस्तो हुन्छ, यस्तो सबैजनाले यस्तो फोकस गर्नुभएको हुन्छ तपाईँलाई। अब त्यही बेला आएर अब स्कुल जान पनि डर लाग्छ, मास ग्यादरिङमा पनि डर लाग्छ, आफ्नो स्कुललाई पनि अब धेरैजना स्टुडेन्ट हुन्छ, सबै स्टुडेन्टहरू अब कसैलाई इनकेस लाग्यो भने पनि अब सबैमा स्प्रेड हुने चान्स त एकदम धेरै हुन्छ नि त। अनि त्यही भएर त्यसको डर पनि छ, इनकेस अब एसईईको बेला इनकेस आफू बिरामी पर्यो भने अब इक्जाम कस्तो हुन्छ होला, अब राम्रो दिन सकिन्छ कि सकिँदैन।
अब एसईई कोरोनाले गर्दा पोस्टपोन भयो भने चाहिँ पढ्ने टाइम त धेरै हुन्छ नै, तर त्यसपछिको ग्यापमा चाहिँ हामीले सबै कुरा ब्रिज कोर्सहरू, बाँकीको अगाडिको फर्दर स्टडिजहरू राम्ररी गर्न नपाउला।
त्यसको पनि डर छ। अनि अर्को चाहिँ त्यो एसईई दिने बेलामा मास्क लगाउनु पर्छ, यताउता गर्दा फोकस नहोला, कतै कतै लाग्ला भन्ने पिर पनि हुन्छ, त्यस्तै छ।
ब्ल्याक मार्केटिङ त्यस्तो भएको चाहिँ छैन, प्राइस हाइकिङ त्यस्तो भएको चाहिँ छैन, तर अहिले चाहिँ आर्टिफिसियल के अरे आर्टिफिसियल स्कार्सिटी चाहिँ क्रिएट गरिराख्नु भएको छ। मास्क पाउँदैन, सेनिटाइजर राम्रोसँग पाउँदैन, अनि त्यसले चाहिँ हामीलाई अझै डर भयो कि मास्क किन्न जाउँ मास्क पाउँदैन, सेनिटाइजर किन्न जाउँ सेनिटाइजर पाउँदैन। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ गभर्मेन्टले नै सल्भ गर्नुपर्छ, किनभने त्यसले चाहिँ हामीलाई प्रब्लम गर्छ नि त।
रुगाखोकी लागेका मानिसबाट 3-4 फिट टाढा बस्नुहोस्, सावधान हुनुहोस्, नडराउनुहोस्। हस्, आजलाई यति नै। Bye bye.